2082 साल फागुन 5 गते मंगलबारको दिनमा लाग्दैछ शक्तिशाली सूर्यग्रहण। 4 राशिलाई हुनेछ मालामाल, 8 राशिलाई हुनेछ कष्ट। यस सूर्यग्रहण संसारका कुन कुन देशबाट देख्न सकिन्छ त? यस शक्तिशाली सूर्यग्रहणले कति समयसम्म असर गर्छ र यसको असरबाट बच्नलाई के गर्नुपर्छ? यस शक्तिशाली सूर्यग्रहणको सूतक कति बजेबाट सुरु हुन्छ र कुन कुन देशका व्यक्तिहरूले यस ग्रहणलाई बार्नुपर्छ? यस सूर्यग्रहणलाई कुन कुन राशिले हेर्नुहुन्छ, कुन कुन राशिले हेर्नु हुँदैन? यस ग्रहण लागिरहेको अवस्थामा के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, यसको असरबाट बच्नको लागि के गर्ने, यस ग्रहणले भाग्य चम्किने 4 राशिहरू कुन कुन हुन् त लगायतका सम्पूर्ण कुराहरू समेटेर यस भिडियो तयार पारेका छौँ। भिडियो अत्यन्त महत्त्वपूर्ण छ। सानो सानो कुराहरू जानकारीमा लिएर अगाडि बढ्दा यस सूर्यग्रहणको असरबाट बच्न सकिन्छ। त्यसैले धेरैभन्दा धेरै व्यक्तिहरू सामु यस महत्त्वपूर्ण भिडियोलाई सेयर गरिदिनु होला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। 2082 साल फागुनको 5 गते मंगलबारको दिनमा लाग्ने सूर्यग्रहणको भिडियो लिएर उपस्थित भएका छौँ। तपाईँले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। यस भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याइदिनु होला। भिडियोलाई लाइक गर्नुभएको छैन भने एक लाइक अवश्य गरिदिनु होला। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। यस सूर्यग्रहणको भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ, त्यसैले धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याइदिनु होला, सेयर गरिदिनु होला। यस सूर्यग्रहण 2082 साल फागुन 5 गते मङ्गलबारको दिनमा लाग्नेछ। तदनुसार इस्वी सम्वत 2026 फेब्रुअरी 17 तारिकमा लाग्ने यस सूर्यग्रहण कुम्भ राशिमा लाग्नेछ, धनिष्ठा नक्षत्रमा लाग्नेछ र यस ग्रहण कुम्भ राशिमा लाग्दै गर्दा यस ग्रहणको सूतक 12 घण्टा अगाडिबाट नै बार्नुपर्छ। र यस सूर्यग्रहणको सूतककालको कुरा गरौँ। सूतककाल समय फागुनको 4 गते राति अथवा 5 गतेको बिहानी पख 3 बजेर 41 मिनटमा सूतक प्रारम्भ हुन्छ। सूतककाल सुरु भइसकेपछि सूर्यको विकिरणहरू पृथ्वीको वरिपरि घुम्न थाल्छ। ती विकिरणहरूले हामीलाई असर नगरोस् भन्नका लागि बालबालिका, बिमार र वृद्ध वृद्धाहरू बाहेकहरूले चाहिँ भोजन नगर्नु भनेर शास्त्रमा उल्लेख गरिएको छ। यदि तपाईँलाई शुभ फल दिइरहेको छ ग्रहणले र तपाईँले गर्न नहुने कुराहरू गर्नुभयो भने तपाईँलाई नकारात्मक असर प्राप्त हुन्छ र तपाईँलाई ग्रहणले असर गर्दछ। सुत्नु हुँदैन। तपाईँ ग्रहण लागेको अवस्थामा सुत्नु भएन, भोजन गर्नु भएन, शौचालय जानु भएन, खाना खानु भएन, त्यसै गरी हत्या, हिंसा, मारकाट इत्यादि कर्महरू पनि गर्नु भएन। दीप, कलश, गणेश स्थापना गरेर हवन गरेर यज्ञहरू पनि पूजाआजा पनि गर्नु भएन। तर आफूले नित्य गर्ने पूजाहरू भने गर्नुहुन्छ। ग्रहण लागिरहेको अवस्थामा कुनै पनि ठुला ठुला कुराहरूको डिसिजन लिने, ठुला ठुला कुराहरूको सम्झौताहरू गर्ने पनि गर्नु हुँदैन र ससर्ग सम्भोग गर्नु हुँदैन, गर्भाधान आदिको क्रियाकलापहरू पनि गर्नु हुँदैन। किनभने यस समयमा गर्भ रह्यो भने त्यसबाट जन्मिने बच्चाले, त्यसबाट जन्मिने सन्तानले कुलको नाश गर्छ, परिवारमा दरिद्री छाउँछ भनेर शास्त्रमा उल्लेख गरिएको पाइन्छ। त्यसैले यस बेलामा त्यस्तो कार्यहरू गर्नु पनि वर्जित रहेको छ। यी कुराहरू त थिए ग्रहण लाग्दा गर्न नहुने कुराहरू। गर्न हुने कुराहरूको बारेमा चर्चा गरौँ। ग्रहण लागिरहेको अवस्थामा तपाईँले भगवानको जप गर्ने, तप गर्ने, ध्यान गर्ने गर्न सक्नुहुन्छ, भजन कीर्तनहरू गर्न सक्नुहुन्छ। तपाईँलाई गुरुहरूले दिएको मन्त्रहरूको सक्दो धेरै पटक उच्चारण गरेर जपहरू गर्न सक्नुहुन्छ। ज्योतिष शास्त्रमा बताए अनुसार तन्त्र विद्या जान्ने अथवा मन्त्र तन्त्रहरूलाई सिद्ध गर्ने समयको रूपमा यस ग्रहणहरूलाई लिइन्छ र ग्रहण लागिरहेको अवस्थामा तपाईँले मन्त्र जप गर्नुभयो भने 10 गुणासम्म बढी प्रतिफल दिन्छ भनिन्छ। त्यसैले तपाईँले आफूले जानेको मन्त्रहरूलाई सक्दो धेरै पटक उच्चारण गर्नुहोला। अथवा तपाईँसँग कुनै पनि मन्त्र छैन भने ओम नमः शिवाय भन्ने मन्त्रलाई धेरैभन्दा धेरैचोटि उच्चारण गर्नुहोस्। यसले पनि तपाईँको जीवनमा पोजिटिभ एनर्जीहरूको प्रवाह गराउँछ र तपाईँलाई शुभ फल मिल्नेछ। त्यसै गरी यस खण्डग्रास सूर्यग्रहण लाग्दा मालामाल हुने 4 राशि कुन हुन् र कष्ट पाउने 8वटा राशिहरू कुन हुन् त, त्यसको बारेमा जानकारी लिउँ। सुरुमा रहेको छ मेष राशि।
एरिस, मेष राशि।
मेष राशि हुने व्यक्तिको लागि लाभ भन्ने फल रहेको छ। मेष राशि हुने व्यक्तिको लागि यस सूर्यग्रहणले शुभ फल दिनेछ, तपाईँको लागि राम्रो छ।
टरस, वृष राशि।
राशि हुने व्यक्तिको लागि सुखम भन्ने फल रहेको छ। तपाईलाई सुख सुविधाका साधनहरू जुट्नेछन्। तपाईलाई अति नै उत्तम फल मिल्नेछ। यस सूर्यग्रहणबाट तपाईलाई शुभ फल रहेको छ। त्यसैगरी मिथुन राशि हुने व्यक्तिको कुरा गरौँ। मिथुन राशि हुने व्यक्तिको लागि माननाश भन्ने फल रहेको छ। माननाश भन्ने बित्तिकै तपाईलाई अशुभ फल रह्यो। तपाईको शरीरमा स्वास्थ्यमा कमी कमजोरीहरू आउने सङ्केत देखिएको छ। तपाईले भने अनुरूपको काम नचल्न सक्छ। सावधानीपूर्वक अगाडि बढ्नुहोला। खर्चमा कन्ट्रोल गर्नुहोला।
क्यान्सर, कर्कट राशि।
त्यसैगरी कर्कट राशिको कुरा गरौँ। कर्कट राशि हुने व्यक्तिको लागि कष्टम भन्ने फल रहेको छ। तपाईको लागि अशुभ फल रह्यो। तपाईलाई अलिकति शारीरिक आलस्यता आउने र काम कारबाहीहरू अगाडि बढाउँदा पनि अलि झन्झटिलो काम कार्यहरूमा अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईलाई अशुभ फल रहेको छ।
लियो, सिंह राशि।
त्यसैगरी सिंह राशि भएका व्यक्तिहरूलाई स्त्री पीडा भन्ने फल रहेको छ। तपाईलाई स्त्री सम्बन्धित पीडाहरूले सताउने, तपाईको स्त्री तपाई हुनुहुन्छ भने तपाईलाई नै असर हुन्छ। तपाई यदि पुरुष हुनुहुन्छ भने तपाईका स्त्रीहरूलाई, तपाईका दिदीबहिनीहरूलाई यसले असर पुर्याउँछ। तपाईको ग्रहको कारणले गर्दा र उहाँहरूको कारणले गर्दा तपाईलाई पनि असर पर्दछ।
भर्गो, कन्या राशि।
त्यसैगरी कन्या राशिको कुरा गरौँ। कन्या राशि हुने व्यक्तिको लागि सौख्यम भन्ने फल रहेको छ। तपाईलाई शुभ फल रह्यो। तपाईले सोचेका काम कार्यहरू अगाडि बढाउने समय रहेको छ। तपाईको लागि शुभ फल प्राप्त हुन्छ। तपाईले सुख सुविधाका साधनहरूमा समय व्यतीत गर्दा तपाईले महत्त्वपूर्ण काम कार्यहरूबाट पछि पर्न सकिन्छ। त्यसैले सावधान भएर आफ्नो महत्त्वपूर्ण काम कार्यमा अगाडि बढ्नुहोस्, अवश्य पनि सफल भइनेछ।